अब रवि बालेनजीहरू पनि एकै ठाउँमा आउनुपर्छ, राजा ज्ञानेन्द्र पनि एक ठाउँमा आउनुपर्छ, राजा बोक्नुपर्छ, हिन्दू राष्ट्र बोक्नुपर्छ। हिन्दू राष्ट्र नबोकिकन, हिन्दू राष्ट्रको एजेन्डा नबोकिकन कसैले पनि अब दुई तिहाई ल्याउन सक्दैन, निर्वाचनमा बहुमत ल्याउन सक्दैन। त्यो कुरामा आम नेपाल
भनेको रवि र बालेनले पनि राजा बोक्नुको विकल्प अन्तत छैन। त्यसो भए लास्ट आवरमा यदि मुलुकलाई निकास दिने भने राजा र हिन्दू राष्ट्र चाहिन्छ।
छैन, त्यो होइन।
त्यसो
तिनवटा शक्ति, रवि, बालेन र राजा मिल्ने हो भने यहाँ कुनै पनि शक्तिले केही पनि गर्न सक्दैन,
झापामा जमानत जफत हुन्छ केपी शर्मा ओलीको। जसलाई यो सडकले देख्न चाहँदैन, जसलाई यो माटोले हेर्न चाहँदैन, जसलाई यो भूमिले उनीहरूलाई तिरस्कार गरेको छ, ती व्यक्तिहरू बाहिर हुन लायक हुन्। यसैले वैकल्पिकको आवश्यकता हो। त्यसैले अबको मत अब विकल्पले प्राप्त गर्ने हो, अब हामीले लिने हो, अब हामी जाने हो।
कसैको बाल बाँका हुँदैन, कसैको दाल गल्दैन, होइन?
कसैको पनि बाल हो। एक्ज्याक्टली त्यही कुरामा अब रविले पनि बुझ्नु भएको छ होला, उहाँ नेतै हो। बालेनको त मैले देखिराखेको कहिले हिमानीसँग, कहिले कोसँग, कहिले कोसँग होइन, संवादहरू भइराखेको छ। त्यस कारणले उहाँहरू पनि संवादमै हुनुहुन्छ होला। नेपाललाई अब चाहिँ नि अस्थिरताबाट बचाउनको लागि राजासँग मिल्नुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ। यो त प्रचण्ड पथमा हिँडिराखेको छ नि नेपाल त विगत 10 वर्ष 15 वर्षदेखि होइन, प्रचण्ड पथमा हिँडिराखेको नेपाललाई अब प्रचण्ड पथबाट नेपाल पथमा लैजानु पर्यो कि प्रचण्डलाई किकआउट गर्नु पर्यो कि।
प्रचण्ड पथबाट बाहिर निकाल्नु,
कहिलेसम्म प्रचण्डलाई भगवान बनाएर बाँच्ने हो? जसले भगवानै मान्दिनँ भन्छ त्यो व्यक्तिलाई नेपालले अँगाल्ने होइन नि त। 80% भन्दा बढी हिन्दू भएको देश, हाम्रा चाहिँ कलिला नानी बाबुहरूको हत्या गरेर आएको व्यक्तिले देश बनाउँछ भनेर हामीले पत्याइदिनु पर्ने हो त? होइन नि त। त्यस कारणले अब रवि बालेनजीहरू पनि एकै ठाउँमा आउनुपर्छ, राजा ज्ञानेन्द्र पनि एक ठाउँमा आउनुपर्छ, एक ठाउँमा आएर उहाँहरूले देशलाई निकास दिनुपर्छ है, हामी मिल्यौँ, अब हामी मिल्यौँ, अब हामी नेपालीको भविष्य बनाउने हो भनेर अब उहाँहरू आउनुपर्छ।
शेरबहादुर र केपी ओलीको मासु भात आज नेपाली भूमिमा चल्दैन। हेर्नुहोस्, त्यो 20 बमन जस्तो त्यो पेट्रोल पनि त्यसले चाहिँ मोटरसाइकल चल्दैन।
पेट्रोलको कुपन
हेर्नुहोस्, यिनीहरू त यो देशमा अब चलन चल्तीका चिज होइनन्। जसरी चाहिँ तपाईँको त्यो पुरानो पैसा एक्सचेन्ज भइसकेपछि खस्टोमा परिणत हुन्छ नि, यिनीहरू अब सासधारी व्यक्ति हुन्, यिनीहरू नेता होइनन्, नेतृत्व होइनन्, यिनीहरूसँग कुनै अब भिजन छैन, कुनै देशका लागि आवश्यकता छैन, यो देशका लागि उनीहरूको कुनै पनि अब चाहिँ केही चिज बाँकी छैन। उहाँले जति गर्ने गरे, जति सक्ने सके, जति डुबाउने डुबाए, अब यहाँभन्दा थप क्षति यो देशलाई हुन नदिनका लागि झापा डडेलधुराका नागरिकले एउटै मात्रै मिसन, यिनीहरूलाई निर्वाचनमा मत नदिने मिसनमा समग्र लाग्छ र समग्र देश भन्छ।
यदि सहकारी ठगेको प्रमाण थियो भने खोइ त प्रमाण खोइ के अदालतमा? अदालतलाई चाहिने होला नि त प्रमाण। पटक पटक होइन, कसैले पनि सकेन नि यार।
भनेको गगनले अदालतमा प्रमाण बुझाउन सकेन।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँहरू पटक पटक सहकारी ठगेको, सहकारी ठगेको, सहकारी ठगेको भन्नुहुन्छ।
सहकारी ठग होइन र भने रवि लामिछाने
सहकारी ठगेको भए प्रमाण खोइ त, प्रमाण दिनुहोस् न तपाईँहरू।
प्रमाण त गगन थापासँग छ प्रमाण।
तपाईँ जहाँ पनि तपाईँ एउटा व्यक्तिले भनेको भरमा तपाईँले एउटा कोही व्यक्तिलाई चाहिँ नि के भन्छ अरे सहकारी ठग बनाइदिने, उनका
एउटा व्यक्ति होइनन् गगन थापा त, काङ्ग्रेसका भावी सभापति, भावी प्रधानमन्त्री।
जोसुकै हुन्न, भावी होलान्, उनी पनि त भावी प्रधानमन्त्री हुन् त। भावी प्रधानमन्त्रीलाई तपाईँले त्यसै आरोप लगाइदिने, त्यो गर्न मिल्छ? तपाईँको नैतिक अधिकार हुन्छ? गगन दाईले यदि सहकारीको पीडितको पक्षमा वकालत गरेको भए उनका उपसभापतिलाई कारवाही गर्नुपर्छ भनेको खोइ उपसभापतिलाई कारवाही गर्नुपर्ने होला नि त। उनी सरकारमा हुँदा, उनको सरकारको गठबन्धनको हुँदा ऋषिकेश पोखरेल के को भन्ने उनीहरूको श्रीमतीलाई कारवाही गरेको खोइ कारवाही गर्नुपर्ने होला नि त। ल रवि लामिछानेले कति ठगिए, तर त्योभन्दा बढी कति चाहिँ नि तपाईँको एमाले कङ्ग्रेसले ठगेका, त्यसको आवाज बुलन्द पार्नुपर्ने होला नि त। ढोरपाटनको मेयर कुन पार्टीको? नेकपा एमालेको होइन। उनको विषयमा एउटा पनि चिरकोट लेखेर कोही बोले संसद भवनमा? हेलिकप्टरबाट ढोरपाटनबाट पोखरा हेलिकप्टरमा आउने मेयर जसले अर्बौं खर्बौं रुपियाँ लुटे, उनको बारेमा केही बोल्नुपर्ने होला नि त। उनको बारेमा चाहिँ, उनीहरूको बारेमा केही पनि नबोल्ने, पुरै चाहिँ नि मुखमा टेप लगाएर बस्ने, जसरी रामकुमारी झाँक्रीले लगाइथिन्। अहिले चाहिँ अनि फेरि रवि लामिछानेले एक्लो यो देश बिगारेकै रवि लामिछानेले हो भने जस्तो, जब 2 वर्ष भयो राजनीतिमा आएको, देश बिगारेको रवि लामिछानेले हो।
नेपालको संसदीय इतिहासमा पहिलोचोटि संसद खरिद बिक्री गर्ने व्यक्ति शेरबहादुर देउवा। नेपालकै राजनैतिक दुनियाँमा घर बनाउँदाखेरि नै भविष्यमा म भ्रष्टाचार गर्छु, पैसा खुद कमाउँछु, राख्ने ठाउँ चाहिन्छ भनेर अन्डरग्राउन्ड सेफ्टी ट्याङ्की बनाउने मान्छे शेरबहादुर देउवा।
राख्ने ठाउँ चाहिन्छ। अरूले पानी राख्ने सेफ्टी ट्याङ्की बनाउँछन्, उहाँले पैसा राख्ने सेफ्टी ट्याङ्की,
भविष्यमा मेरो नाम तलमाथि होला भन्ने लागिसके पछाडि श्रीमतीका नामबाट चाहिँ सबै थोक ब्रह्मलुट गर्छु भन्ने मान्छे शेरबहादुर देउवा।
सिवेज राख्ने बनाउँछन् भनौँ न।
तल सेफ्टी ट्याङ्की बनाउँदाखेरि पनि त्यो सेफ्टी ट्याङ्कीबाट कहिले कहिले चाहिँ थाहा पाएर त्यो असुरक्षित भयो भने त्यहाँभन्दा भित्र पनि अर्को सानो ट्याङ्की बनाउँछु भन्ने मानसिकतामा बस्या पनि त्यही शेरबहादुर देउवा परिवार। छोराका नामबाट सेनिटरी प्याडमा चाहिँ राजनीति गरेर नेपाली छोरीचेली महिलाहरूलाई प्रताडित गराउन सक्ने सामर्थ्य राख्ने व्यक्ति पनि त्यही शेरबहादुर देउवा। त्यही सेनिटरी प्याडको चाहिँ ट्याक्समा नेपालमा बनाए यति, विदेशमा बनाएकोमा ट्याक्स छुट भनेर छोराको बिजनेस प्रमोट गर्ने मान्छे शेरबहादुर देउवा।
करोडौँ रुपियाँको मालिक भएको मान्छेले एउटा झोला किन्ने हैसियत हुँदैन। त्यो गिजाएको होइन हाम्रा नेपाली नागरिकहरूलाई। करोडौँ रुपियाँ हुँदा त मैले यस्तो गरेको छु भनेर गिजाएको होइन। त्यस्तो अवसरवादीको मान्छेको कुरा गरेर पनि हामीले समय खेर फालेर हुन्छ
सुमनाजीको कुरा गरेर त्यसको अर्थ छैन। त्यसो भए
छैन नि। उनको उहाँको अब के खान गयो कि बुढी जो के भयो मान्छे हुन्थ्यो त्यो एउटा हो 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 त्यही ट्याक्कै अवस्था त्यही भयो।
चोक्टा खान गएकी बुढी झोलमा डुबेर मारी
अब बालेनको कोटाबाट राजसभा प्रवेश किन गर्ने प्रवेश? पहिले चाहिँ त्यही सभापतिलाई आरोप लगाउने होइन रवि लामिछानेले, अहिले चाहिँ बालेनको कोटाबाट जाने भन्ने, बालेनले पार्टी खोल्ला र म झ्याप्प सांसद बनिहालौँला भनेर
रवि लामिछानेलाई होइन। सुमना आजको दिनमा फेरि राजसभामै प्रवेश गर्न मिल्छ कि मिल्दैन? नैतिक आधार
मिल्दैन, मिल्दैन, कदापि मिल्दैन।
जहिले पनि नेता लिडर भन्ने चिज त नागरिकसँग, राज्यसँग, राज्यका आवश्यकतासँग, समयसँग बाँच्न सक्नुपर्छ, नत्र डाइनोसर जस्तै लोप हुन्छन्। लोपको सङ्केत नेकपा एमाले देखाइरहेका छ। यदि पूर्व नेताको हैसियतमा उनीहरू बसेनन् भने पूर्व नेताको हैसियतमा पुर्याउने काम फेरि नागरिकले दोस्रोचोटि गर्नुपर्ने परिस्थिति आउँछ। त्यो नपरोस् भन्नका लागि हो। आज शेरबहादुर देउवा फेरि नेपाली माटोमा आएर राजनीतिको चाहिँ झन्डा उठाउने, नेपाली नागरिकमाथि यो किसिमले लात बजार्ने व्यक्ति, जसका कारणले गर्दा त्यो केपी शर्मा ओलीसँग मिलेर अप्राकृतिक गठबन्धन गरेर नागरिकमाथि कुठाराघात गर्ने व्यक्ति, जसका कारणले गर्दा जेनजी विद्रोह हुन पुग्यो, जसका कारणले गर्दा तत्पार्टी नेपाली कङ्ग्रेसका नेताहरूले बोलेको कुरा सुनिएन, त्यसका कारणले गर्दा देशले कत्रो क्षति बेहोर्नु पर्यो, त्यसको जिम्मा लिनु पर्दैन।
ठुलो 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 क्षति बेहोर्नु,
हेर्नुहोस् त विश्वमा के उदाहरण छन्, यस्ता किसिमका चाहिँ कार्यमा संलग्न व्यक्तिलाई मानवता विरोधी अपराधमा फाँसी दिइराखेका छन्। हाम्रो देशमा फाँसी छैन, यिनीहरू आजीवन कारावास बस्नुपर्ने हो। आज रवि लामिछाने बाहिर आउँदाखेरि नागरिक सबै उठेर आउँछ, घर घरमा चाहिँ चुलो चौको बन्द गरेर आउँछ, ढोका झ्याल थुनेर आउँछ, गाईबस्तु छोडेर आउँछ, जोत्तै गरेका गोरुको हली छोडेर आउँछ, तर हलो फुकाइदिएर आउँछ।
हल फुकाइदिएर आउँछ,
तर आज काङ्ग्रेस एमालेका शेरबहादुर देउवा, भन्नुहोस् केपी शर्मा ओली जस्ता नेताहरू आयो भने के गर्दैछन्? अब वृद्ध हुनुभयो शेरबहादुर देउवा, अब बरु राम राम जप्ने, राम नाम जप्ने, घरमै बस्ने, यसो चोक चौतारीमा जाने, छरछिमेकसँग गफ गर्ने, बेला बखत मन्दिरमा जाने, पाप प्रायश्चित गर्ने, पखाल्ने, यो हो नि त उहाँले।
पाप पखाल्ने।
अब कहाँ राजनीतितिर आँखा लाउने भने?
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, हिजो मात्रै रवि लामिछाने र बालेन शाहको बीचमा एक खालको गठबन्धन भयो। अब रवि लामिछाने र बालेन शाह एकजुट भएर चुनावमा जाने, बालेन शाहलाई चुनावमा भावी प्रधानमन्त्रीको रूपमा चुनावी मैदानमा उतार्ने र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रहिरहने भन्दा नेपालको राजनीतिमा 10 रेक्टर स्केलको भूकम्प आएको छ दर्शकवृन्द। त्यति मात्रै होइन, अहिले ठुला भनिने नेताहरूलाई 420 भोल्टको झड्का लागेको छ, 105 डिग्रीको ज्वरो आउने अवस्था निम्तिएको छ। अब यो बीचमा ठुला भनिने राजनीतिक दलहरूले आफ्नो साख जोगाउनका लागि हम्मे हम्मे पर्ने अवस्था निम्तिएको छ, डराएका छन्, थर्कमान भएका छन्। अब यो अवस्थाको बीचमा युवा पुस्ताको ठुलो समर्थन अहिले रासपा लाइनलाई देखेको छ। रवि लामिछाने र बालेन शाह मिलिसके पछाडि अत्यन्त उत्साहित अहिले सिङ्गो देश भइरहेको अवस्थामा जेन्जीका अगुवाहरूले के भन्छन् त? जेन्जीका अगुवाहरूले रविको र बालेनको यो मिलनलाई कसरी लिएका छन्? बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा एक्सेप्ट गर्छन् कि गर्दैनन्? आन्दोलनभन्दा पूर्व आन्दोलनकै समयमा बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ भन्ने जेन्जीहरू अहिले के भनिरहेका छन् भन्ने विषय सबैको लागि चासोको विषय बनेको छ। आखिर जेन्जीको धारणा के हो भन्ने छ। यही बीचमा जेन्जीका अगुवा जसले बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर आन्दोलन ताका भन्नुभएको थियो, जेन्जी आन्दोलनको मुखमा भन्नुभएको थियो, आज के भन्नुहुन्छ? रवि र बालेनको यो मिलनलाई, यो देश परिवर्तन, देश स्वर्ग बनाउने मिलनलाई जेन्जीका अगुवाले कसरी लिनुभएको छ भन्ने मुख्य विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ जेन्जीका अगुवा कृष्ण पौडेल। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हस्, धन्यवाद।
विषयवस्तुको प्रारम्भमा अब 7 बुँदामा रवि लामिछाने र बालेन शाहको चुनावी एकजुट भएर जाने, अब बालेन शाह राष्ट्रसभामा जाने भन्ने जुन खालको आयो, अब बालेन नै भावी प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री बन्ने भन्ने सम्मको सहमति जुन भयो, अब यसलाई लिएर तपाईँहरूले कसरी हेर्नु? तपाईँ त अब आन्दोलन पूर्व पनि बालेन प्रधानमन्त्री बन्नुपर्छ भन्ने पात्र हो नि त। आजको दिनमा तपाईँ जेन्जीका अगुवाको धारणा के हो?
जस्तो यस्तो हो, दुईटा जो राजनीतिक केन्द्रहरू बने, रवि लामिछाने पहिल्यैबाट एउटा इस्टाब्लिस नेता हुन्, 20-21 सिट सांसद जिताएका व्यक्ति हुन् र बालेन शाह जसको क्रेज स्थानीय निर्वाचन पछाडि बन्यो, त्यो क्रेज अहिलेसम्म पनि बचाइराखेर उनी अहिलेको अब प्रधानमन्त्री बन्ने लाइनमा बालेन शाह छन्।
जेनजी आन्दोलनमा धेरै व्यक्तिहरूको चाहना थियो बालेन शाह प्रधानमन्त्री बनुन्, बालेन शाह प्रधानमन्त्री बनेर यी हत्याराहरूलाई कारवाही गरून् भन्ने सबैको चाहना थियो, होइन?
तपाईँहरूको पनि चाहना त्यही थियो।
सबैको थियो, आम सबै, होइन होइन होइन, मेरो मात्र होइन, तपाईँको पनि त्यही थियो नि, तपाईँले भन्न नमिल्ला तर तपाईँको पनि चाहना त्यही थियो, हत्याराहरूलाई कारवाही गर्नुपर्छ
तपाईँहरूले त भन्नुभयो बालेन प्रधानमन्त्री तिमी बन भनेर तपाईँहरूले उद्घोष गर्नुभयो। बालेन तिमी आऊ देश बचाऊ भनेकै हो तपाईँहरूले।
होइन। देश बचाउ भन्दा नि हत्यारालाई कारवाही गर भनेकै हो। देश बचाउने नबचाउने त त्यो पछि गएर थाहा हुन्छ,
आम नेपाली जनताको हातमा छ।
आम नेपाली जनताको हातमा छ। तर हत्याराहरूलाई कारवाही गर्न सक्ने हुती कसैमा थियो भने त्यो रवि लामिछाने बालेन शाहमा हो भनेर आम नेपालीले बुझेका थिए। तर पछि विभिन्न ती टिका टिप्पणीहरू गरेर साइबर सेनाहरू लगाएर रवि लामिछानेलाई फेरि जेल पठाइयो, होइन? उनलाई अनेक टिका टिप्पणी गरियो, भगौडा भनियो, पुरै एमाले त पुरै देशको यो के भन्छ कैदीहरू भगाएकै राष्ट्रपाले हो भन्न थाले, 14,000 कैदी भगाए भनेर उ गरे, होइन?
14,000 कैदी भगाए रवि लामिछानेले भनेर नाना थरी आरोप लगाए हो।
विभिन्न आरोप लगाउनमा सबैभन्दा बढी माहिर कोही छ भने त्यो एमाले नै हो भन्नेमा त अब देशमा कुनै पनि शङ्का छैन, होइन? जसलाई लाज शरम घिन त्यो केही पनि नभएको केही हो भने त्यो हुनको लागि एउटै मात्रै संस्थामा आबद्ध हुनुपर्छ, त्यो हो नेकपा एमाले, होइन?
एमाले।
नेकपा एमाले। अर्को चाहिँ नि अहिले फेरि अर्को
लाज नभएको, घिन नभएको, डर नभएको त्यो सबै एमाले हो।
हो, त्यो अर्को पनि त्योभन्दा एमाले र अर्को चाहिँ तपाईँको प्रचण्ड पथ माओवादी। अहिले त माओवादी छैन, सकियो, होइन?
नेपाली कम्युनिस्ट पार्टी एनसिपी।
त्यो नेपाली कम्युनिस्ट पार्टी साथी के हो त्यो विषयमा म बोलिनँ, तर लाज घिन शरम त्यो केही पनि नभएको केही छन् भने ती दुईटा मात्रै पात्र हुन्। हेर्नुहोस् है, दुईजना मिले भन्दाखेरि यत्रो तरङ्ग मचिएको छ, मधेसी दलहरू मिले, फेरि मधेसमा चाहिँ हामी एकछत्र राज गर्छौँ, मधेसलाई लुट्छौँ।
हो।
मधेसी दलहरू आए पछाडि मधेसको अवस्था कस्तो छ हामीले नदेख्या हो र? अर्का फेरि चाहिँ नि फुटेकाहरू जुटे यी कम्युनिस्टहरू भन्ने अब त दसहरू जसले चाहिँ राष्ट्रिय पार्टी बनाउन सकेनन्, माधव कुमार नेपाल, प्रचण्डले त बने, तर अरू अरू जो जो छन् 10 सिट बन्यौँ, अब हामी देशकै चाहिँ नि कायापलट गर्छौँ, देशको अपलापै निल्छौँ भन्नेहरू मिले, होइन? अर्को चाहिँ नि अरू अरू शक्तिहरू मिलिरहेका छन्। अब यहाँ दुईटा व्यक्तिहरू मिल्दाखेरि यिनीहरूलाई 10 रेक्टर स्केलको भूकम्प गएको छ भने पछाडि
अब काङ्ग्रेस एमाले मिलेर चुनावमा जाने भन्ने सम्मका हाउगुजीहरू सुनिन थालिसके।
हेर्नुहोस्, होइन, कङ्ग्रेस एमाले होइन, शेरबहादुर र ओली मात्रै मिलेर त त्यही शेरबहादुर ओली अनि आर्जु भाउजू मिलेर तीन पत्ती खेले हुन्छ, मेरो सुझाव त्यो हो।
शेरबहादुर र ओली अब मिल्ने रे।
भोट त दिँदैनन्, भोटै कार्यकर्ताले
भनेको अब तीन पत्ती खेल्ने, तास खेलेर बसे हुन्छ, अरू केही उपाय छैन।
अरू छैन। किन भन्नुहोस् न, म भन्छु 74को
किन भन्नुहोस् त? आज तपाईँ कड्केर बोल्नुपर्छ है, तपाईँ प्रष्ट वक्ता हो।
79 सालमा गठबन्धन भयो माओवादीसँग। हेर्नुहोस्, म त पहिला नेपाली कङ्ग्रेसको राजनीति गरेको मान्छे अलिअलि, होइन, फ्यामिली ब्याकग्राउन्ड अनुसार पनि म त पहिला त कङ्ग्रेस हो नि त, डेमोक्रेट हो।
तपाईँ डेमोक्रेट लाइनको मान्छे
79 सालको चुनावमा नेपाली कङ्ग्रेसका क्रियाशील सदस्यहरूले केमा भोट हाल्नु पर्यो? बाध्य भएर हँसिया हथौडामा।
हो।
त्यो हँसिया हथौडा जसले कङ्ग्रेस भएकै कारण उनीहरू मर्न बाध्य थिए, उनका हजुरबाहरू मर्न, मेरा हजुरबाहरू मर्न बाध्य हुनुहुन्थ्यो, मारिनु भयो, खुट्टा काटिएको हो। त्यो व्यक्तिलाई दुईटा काठमाडौँमा बसेर, यो बुढा नीलकण्ठमा बसेर हामीलाई भोट शेरबहादुर र प्रचण्ड मिलेर जनताको चाहना, क्रियाशील सदस्य कार्यकर्ताको जनचाहना विपरीत त्यो गराइएको हो।
शेरबहादुर र प्रचण्ड मिलेर
त्यति बेला पनि रुष्ट धेरै थिए।
हो।
अब फेरि एउटा हत्यारासँग मिलेर नेपाली काङ्ग्रेस जान्छ भने नेपाली काङ्ग्रेसको हविगत आजभन्दा यो भारतीय कङ्ग्रेसको हविगत जस्तो भएको थियो इन्डियामा त्यस्तै हुन्छ। उनीहरू केही पनि अब बुढा नीलकण्ठमा घर पनि
भनेको काङ्ग्रेस र एमाले अब मिलेर गयो भने नेपालबाट काङ्ग्रेसको र एमालेको समाप्ति हुन्छ त्यसो भए, होइन?
समाप्ति मात्रै होइन नि, त्यो के भन्छ 9 दिनमा नौलो, 20 दिनमा 20 बिर्स्यो, 30 दिनमा तिर्स्यो भन्ने, तर्स्यो भन्ने
तर 90-75 सिट बाँध्ने, बहुमत ल्याउने काङ्ग्रेस एमाले डिजाइन हेर्नुहोस् न, मिलेर जाने चुनावमा
कसले कसरी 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 त्यो संसद पुनर्स्थापना मात्रै गर्यो दुई तिहाई त अर्को त अप्सन छैन। अब यो अब हुने निर्वाचनमा दुईटा बरु एक्लै एक्लै गए उनीहरूको अहिलेको ऊ बच्न सक्छ, अलिअलि बच्न सक्छ, तर नत्र भने यो तपाईँको मिलेर जाने, यस्तो गर्ने उस्तो गर्ने भागभन्डा उनीहरूको बच्ने भनेको त्यही राष्ट्रिय सभामा हो।
साख अलिअलि बच्न सक्छ।
त पनि यो प्रदेशको
भनेपछि प्रष्ट रूपमा बढारिन्छन् होइन काङ्ग्रेस एमाले। अब झाडु लाएर बढार्ने हो कि भ्याकुम लाएर बढार्ने हो कि अब काङ्ग्रेस एमाले बढारिनेको विकल्प छैन।
गठबन्धन हो हो हो, यो बढाइदिनु पर्छ एकचोटि। किन
अब यो मिलन बिन्दु छ नि रवि लामिछाने र बालेन शाहको, यो मिलन बिन्दुले मुलुकलाई निकास देला?
होइन, मिलन बिन्दुले पटक पटक निकास दिएकै हो होइन। 2007 सालको आन्दोलन हेर्ने हो भने, 46को आन्दोलन हेर्ने हो भने, 62-63को पनि हेर्ने हो भने हाइज्याक त गरे, हाइज्याक त प्रचण्डले गरे, 72को संविधानमा त्यति बेलाको हाइज्याक गरेर गरे। तर अहिलेको आन्दोलन पछाडि पनि मिलेको बनेको यो जोडीले देशमा केही न केही आमूल परिवर्तन ल्याउँछ भन्नेमा आम जनता विश्वास लिइरहेका छन्, उनीहरूको आशा छ। यदि यो आशालाई चिर्न सकेन भने, आशालाई चाहिँ नि तपाईँको मुलुकको भविष्यमा परिणत गर्न सकेन भने उनीहरूको पनि हविगत त्यही नै हुन्छ जुन आज पुराना पार्टी बनाउँदाहरूको छ होइन। त्यस कारणले उनीहरूलाई बाध्यता पनि के छ भने अब चाहिँ गर्नुपर्छ है, नगर्ने हो भने हामीलाई पनि फेरि घरबाट थुतेर हामीलाई लखट्छन्। अहिले त पुराना नेताहरू हेलिकप्टरबाट भागे, त्यति बेला त भाग्न पनि नदिने हुन् कि, हामी हाम्राभन्दा अझ उग्र आउने हुन् कि भन्ने डर भएको कारणले पनि उनीहरूले देश विकास गर्नुपर्छ, मुलुकलाई निकास दिनुपर्छ भन्नेमा म छु।
अब रवि र बालेन मिल्दा जेनजीका माग र एजेन्डाहरूलाई पहिलो प्राथमिकता राख्ने भनेर त्यो सातवटा बुँदाभित्र समेटिएको छ होइन। अब यसले के सङ्केत गर्छ? अब जेनजीप्रति पनि उत्तरदायी हो रवि बालेनको टिम,
होइन, तपाईँले हेर्नुहुन्छ भने बालेन शाह त
घन्टीले नै उठाउने अब जेनजीको मुद्दा।
होइन, त्यो त घन्टीले पहिल्यैबाट भनिरहेको हो, हामीले युवा पुस्ताको आवाज उठाउन आएका हौँ, हामीले युवा पुस्ताको आवाज बुलन्द गर्न आएका हौँ भनेर भनिरहेको हो। अनि त्यस कारणले घन्टी पार्टीमा सांसदहरू पनि युवाहरू जोड्ने भनेर अनेक तिगडमबाजी गरेकै हो। तर पछि गएर के के भयो, के के भयो होइन, अनेक थरी लालचनाहरू लगाइयो, आरोपहरू लगाइयो, रवि लामिछानेलाई कहिले कता कहिले कता कहिले कता हुँदै कता कता पुर्याइयो। त्यो भएर उनका एजेन्डाहरू इस्टाब्लिस गर्न नदिनको लागि अनेक तिगडमबाजी गरेकै हुन् पुराना दलले। तर फेरि उनी त छुटे, उनी छुट्दै गर्दा उनी त त्यो बाघै जसरी निस्किए नि त, निस्किए गर्जिए,
रवि बाघ जसरी जेलबाट निस्के नक्खु कारागारबाट।
निस्के गर्जिए, गर्जिए गर्जेर चाहिँ त्यो के भन्छ अरे, बाघले त शिकार गर्छ, तर रवि लामिछानेले के गरे, शिकारै नगरिकन त्यो गर्जनको भरमा सबैलाई सातो पुत्लो लगिदिए।
हो, सबैको भागाभाग बनायो नि, काङ्ग्रेस एमाले भाग्नुपर्ने स्थिति आयो अहिले।
हो होइन। अब त्यो कारणले अब चाहिँ नि देश बन्नुपर्छ, मुलुक बन्नुपर्छ होइन। त्यस कारणले अब चाहिँ नि हामीले भनिरहेको, हामीले उठाइरहेको आवाज के हो भने देश त बन्नु पऱ्यो नि त एटलिस्ट। रवि लामिछानेलाई कति दुःख दिने होइन, गर्दै नगरेको आरोपहरू लगाएर जुन तरिकाले लालछनाहरू लगाइयो, जुन तरिकाले उनलाई दुःख दियो, त्यो चाहिँ नि अब बन्द हुनुपर्छ। अबको यो आउने सरकारले, रवि बालेनको आउने सरकारले, बालेन प्रधानमन्त्री भइसके पछाडि अब यी भ्रष्टहरूलाई जेल कोच्नुपर्छ, हत्याराहरूलाई कारवाही गर्नुपर्छ।
सहकारी ठगेका होइनन् रविले, गगनले त्यत्रो प्रमाण देखाए संसदमा, तपाईँ कहाँ हुनुहुन्छ?
कुन होइन, तपाईँले एउटा कुरा के हो भने बोल्नकै लागि बोलेर मात्र हुँदैन। हेर्नुहोस्, यदि सहकारी ठगेको प्रमाण थियो भने खोइ त प्रमाण, खोइ के अदालतमा, अदालतलाई चाहिने होला नि त प्रमाण। पटक पटक होइन, कसैले पनि सकेन नि यार, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
भनेको गगनले अदालतमा प्रमाण बुझाउन सकेन,
तपाईँहरू पटक पटक सहकारी ठगेको, सहकारी ठगेको, सहकारी ठगेको भन्नुहुन्छ।
सहकारी ठग होइन र भने रवि लामिछाने।
सहकारी ठगेको भए प्रमाण खोइ त, प्रमाण दिनुहोस् न तपाईँहरू।
प्रमाण त गगन थापासँग छ प्रमाण।
तपाईँ जहाँ पनि तपाईँ एउटा व्यक्तिले भनेको भरमा तपाईँले एउटा कोही व्यक्तिलाई चाहिँ नि के भन्छ अरे सहकारी ठग बनाइदिने, उनका
एउटा व्यक्ति होइनन् गगन थापा त, काङ्ग्रेसका भावी सभापति, भावी प्रधानमन्त्री।
जोसुकै हुन्न, भावी होलान्, उनी पनि त भावी प्रधानमन्त्री हुन् त। भावी प्रधानमन्त्रीलाई तपाईँले त्यसै आरोप लगाइदिने, त्यो गर्न मिल्छ? तपाईँको नैतिक अधिकार हुन्छ?
गगनले तर आरोप त लगायो नि त, गगनले यी सहकारी ठगको प्रमाण यहाँ छ भनेर भने नि।
हेर्नुहोस्, गगन होइन, गगन दाईले यदि सहकारीको पीडितको पक्षमा वकालत गरेको भए उनका उपसभापतिलाई कारवाही गर्नुपर्छ भनेको खोइ उपसभापतिलाई कारवाही गर्नुपर्ने होला नि त। उनी सरकारमा हुँदा, उनको सरकारको गठबन्धनको हुँदा ऋषिकेश पोखरेल के को भन्ने उनीहरूको श्रीमतीलाई कारवाही गरेको खोइ कारवाही गर्नुपर्ने होला नि त। ल, रवि लामिछानेले कति ठगिए, तर त्योभन्दा बढी कति चाहिँ नि तपाईँको एमाले कङ्ग्रेसले ठगेका छन्, त्यसको आवाज बुलन्द पार्नुपर्ने होला नि त। ढोरपाटनको मेयर कुन पार्टीको? नेकपा एमालेको होइन। उनको विषयमा एउटा पनि चिरकोट लेखेर कोही बोले संसद भवनमा? हेलिकप्टरबाट ढोरपाटनबाट पोखरा हेलिकप्टरमा आउने मेयर जसले अर्बौँ खर्बौँ रुपियाँ लुटे, उनको बारेमा केही बोल्नुपर्ने होला नि त। उनको बारेमा चाहिँ, उनीहरूको बारेमा केही पनि नबोल्ने, पुरै चाहिँ नि मुखमा टेप लगाएर बस्ने, जसरी रामकुमारी झाँक्रीले लगाइथिन् आजभन्दा 4 वर्ष अगाडि। अहिले चाहिँ अनि फेरि रवि लामिछानेले एक्लो यो देश बिगारेकै रवि लामिछानेले हो भने जस्तो, जब 2 वर्ष भयो राजनीतिमा आएको, देश बिगारेको रवि लामिछानेले हो।
खैर, अब तपाईँहरूले भनेको प्रधानमन्त्री बालेन शाहका सवालमा महेश बस्नेतले आज भन्नुभयो, मेयरमा असफल भएको मान्छे, मेयरमै फेलियर भएको मान्छे प्रधानमन्त्री, के मजाक चलिरहेछ यो?
किडनी फेल हुँदा त मान्छे बाँचिरहेछ भने किडनी फेलियरले अरू सबैलाई चाहिँ नि आफू मर्ने बेलामा सबैलाई मार्न हुने, मार्ने, अनि मेयरमा असफल कसरी भन्न मिल्छ?
उहाँले त्यो भन्नुभयो।
काम गरिराखेका छन् त। उनीहरूको कर्मचारी तन्त्रले काम गर्न नदिने, उनीहरूको ब्युरोक्रेसीले काम गर्न नदिने, अनि मेयरलाई असफल भन्ने। उनको उपमेयरले त के गरिन् त? के चाहिँ गरिन् त? उपमेयर त उनीहरूकै छन्, वडा अध्यक्षहरू उनीहरूकै छन्, के चाहिँ गरे त? एउटा व्यक्तिले के गर्न सक्छ?
तर तपाईँहरू पनि त मुखमा दही जमाएर बस्नु नि, कुनै उत्तर दिन सक्नुहुन्न आज महेश बस्नेतलाई। महेश बस्नेत तुरतुर काप्नु त्यतिकै डराउनु।
एक तपाईँ त्यो के भन्छ अरे, एउटा उखान छ नि, केलाई चलाए केमा छिट्का भन्नेवाला। त्यो किन दिने भने कि त्यो मिथ्या आरोपहरूको जवाफ किन दिने? दिन जरुरै छैन नि।
तर यत्रो स्याभेज आयो नि, तपाईँहरूले विश्वास गरेको, तपाईँहरूले अब भावी प्रधानमन्त्री हो, हाम्रो नेता हो भनेको बालेन शाहमाथि महेश बस्नेत लागेको लालछना कमजोर छ र भने।
त्यो काम नगरेको होइन होइन होइन, सुन्नु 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 सुन्नु, एकछिन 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 सुन्नुहोस्, एकछिन सुन्नुहोस्। काम नगरेको जस्तो लागेको भनेको एमालेलाई मात्रै हो, एमालेलाई मात्रै हो। अरू सारा नेपालीलाई 2 करोड 50 लाख नेपालीलाई काम गरेको भन्ने लागेको छ। अब त्यो 40 लाखलाई 20 लाख एमाले, 20 लाख माओवादी, अरू अरू के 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 हुन् होइन, 20 लाखलाई लागेको छैन। नेपालको पपुलेसन 2 करोड 90 लाख हो भने पछाडि 2 करोड 50 लाखलाई लागेको छ, 40 लाखलाई लागेको छैन। ती भनेका कम्युनिस्टहरू हुन्। कम्युनिस्टहरू यो देशका प्रमुख शत्रु हुन् र जबसम्म कम्युनिस्टहरू रहन्छन् तबसम्म यो देश विकास हुँदैन भनेर मैले आजभन्दा धेरै वर्ष अगाडिबाट भनेको छु। त्यसकारणले महेश बस्नेत होलान् अथवा विष्णु रिमालहरू होलान् अथवा को जोसुकैले आरोपहरू लगाएका छन् होइन, तिनीहरू यो देश अझ बढी गम्भीर मोडमा लैजाँदैछन्। त्यसको लेखाजोखा हामी नागरिकले गर्छौँ। जेनजी आन्दोलनबाट त गरेकै हो, अब हामी ब्यालेट पेपरबाट गर्छौँ।
अब सुमनाजी रासोपा छोडेर घन्टी छोडेर हिँड्नुभएको, सुमनाजी अब बालेन मिलिसके पछाडि फर्किने नफर्किने के छ?
मैले त तपाईँलाई आजभन्दा कति 4 महिना 3 महिना अगाडि नै भने हो नि, अवसरवादी व्यक्तिहरूले रासपालाई बिगारेका हुन्।
सुमनालाई तपाईँले आश अवसरवादी भन्ने, एउटा क्षमतावान महिला नेत्रीलाई
कस्तो क्षमतावान, कसरी क्षमतावान, के क्षमतावान थियो?
संसदको प्रस्तुति होस्, संसदीय समितिको प्रस्तुति होस्, उहाँका तर्क होस्, उहाँको विद्वता होस्।
कस्तो तपाईँ एउटा कुरा समानुपातिक बस्न पाइँदैन भनेर, समानुपातिक बस्न पाइँदैन भनेर पार्टी छोडेको छ। पहिला प्रत्यक्ष जितेर आएको हो र, प्रत्यक्ष जितेर आएको हो र। त्यो एउटा चाहिँ नि अर्बौँ रुपियाँको मालिकले, अर्बौँ रुपियाँको मालिक उनी करोडौँ कति निर्वाचनमा उमा कति करोड देखा हो, करोडौँ रुपियाँ हो नि। स्टन्ट गर्नको लागि, तपाईँको स्टन्ट गर्नको लागि उनले च्यातेको झोला बोकेर हिँड्ने, कहिले के गर्ने, स्टन्टबाजी हो नि त उनी त।
तपाईँले स्टन्टबाजको आरोप लगाउनु भयो त्यसो भए सुमनालाई।
होइन, आरोप होइन, कस्तो सत्य कुरा त्यही हो नि दिवस, सत्य कुरा त्यही हो नि। करोडौँ रुपियाँको ऊ हुने, कहिले च्यातेको पाइन्ट लाउने होइन, कहिले च्यातेको झोला बोक्ने।
होइन, लाउने खाने कुरामा कमेन्ट गर्नुहुन्न क्या किसिमले तपाईँ हामी जस्तो जेनेरेसनको मान्छे।
सुन्नुहोस् न एकछिन, मेरो कुरा एकछिन कुरा सुन्नुहोस् न, एकछिन कुरा सुन्नुहोस् न। तपाईँ कुरै नसुनिकन तपाईँ एक करोड मलाई उ गरेर
कृपा कृपा।
लाउने खानेकुरामा हामी जान मिल्दैन। तर करोडौँ रुपियाँको मालिक भएको मान्छेले एउटा झोला किन्ने हैसियत हुँदैन। त्यो गिजाएको होइन हाम्रा नेपाली नागरिकहरूलाई। करोडौँ रुपियाँ हुँदा त मैले यस्तो गरेको छु भनेर गिजाएको होइन। अनि त्यस्तो अवसरवादीको मान्छेको कुरा गरेर पनि हामीले समय खेर फालेर हुन्छ
सुमनाजीको कुरा गरेर त्यसको अर्थ छैन। त्यसो भए
छैन नि। उनको उहाँको अब के भन्छ अरे, के खान गयो कि बुढी जो के भयो भन्छ हुन्थ्यो त्यो एउटा हो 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 त्यही ट्याक्कै अवस्था त्यही भयो हो।
चोक्टा खान गएकी बुढी झोलमा डुबेर मारी
अब फेरि यहाँ न्युजहरू आइरहेका छन् नि, बालेनको कोटाबाट रासपा प्रवेश किन गर्ने प्रवेश?
भन्न खोज्नु भएको होला तपाईँ
पहिला चाहिँ त्यही सभापतिलाई आरोप लगाउने होइन रवि लामिछानेलाई, अहिले चाहिँ बालेनको कोटाबाट जाने भन्ने, बालेनले पार्टी खोल्ला र म झ्याप्प सांसद बनिहालौँला भनेर
रवि लामिछानेलाई। होइन, सुमना आजको दिनमा फेरि राष्ट्रसभामै प्रवेश गर्न मिल्छ कि मिल्दैन नैतिक आधारले?
मिल्दैन, मिल्दैन, कदापि मिल्दैन।
तर उहाँ त बालेनको पक्ष पोषक हो नि, बालेन नै गइसके पछाडि सुमना जानु त त्यसलाई सामान्य रूपमा हेर्न सकिँदैन तपाईँले।
सभापति बालेन हो र, बालेनको पार्टी हो र रासपा, बालेनको नयाँ चुनाव चिन्ह हो र, झन्डा नयाँ हो र।
र रवि लामिछानेको पार्टी हो।
रवि लामिछानेलाई उनले के के आरोप लगाइन्, के के आरोप लगाउनु भयो उहाँले? भए जति नभए जति आरोप लगाउने होइन। हुँदा हुँदा उहाँले त के भन्नुभयो, साइबर सेल समेत रवि लामिछानेले गरेको भनेर आरोप लगाउनु भयो। त्यस्तो आरोप लगाउने छोडेर जानभन्दा अगाडि जब पार्टीलाई सङ्कट परेको छ होइन, अनि अहिले चाहिँ फेरि बालेनको कोटाबाट गएर समानुपातिक झ्याप्प खाइहालौँला कि, सांसद माननीय भइहालौँला कि भनेर माननीय हुन्छु त्यसपछि विदेश गएर बस्छु भन्ने पनि होला सपना होइन। त्यस कारणले उहाँको कुरा गरेर कुनै ऊ छैन, उहाँ जान मिल्दैन। यदि उहाँमा अलिअलि पनि नैतिकता छ भने हाम्रो उखान छ नि, थुकेको थुक चाट्न मिल्दैन। कुरा त्यति हो, कुरा सिम्पल छ, क्लियर छ।
अब डाक्टर निकोलस भूषाल आज पनि माइतीघर मण्डलामै हुनुहुन्छ। निकोलस भूषाल तपाईँको अनन्य मित्र पनि हो होइन, सँगसँगै तपाईँहरूले मोमेन्ट चलाएर पनि हिँड्नुभयो।
हो हो,
अब डाक्टर साहब माइतीघरमा आज 7 दिन भइसक्यो, तपाईँ चाहिँ डाक्टर साहबलाई भेट्न जानु भएन?
होइन, म अस्ति पनि त्यहीँ थिएँ, हिजो पनि त्यहीँ थिएँ, आज पनि त्यहीँ थिएँ, अघि थिएँ होइन। एउटा व्यक्तिलाई पहिलाको सरकारले 76 जनालाई गोली हानेर मारेको हो। गोली हानेर मार्दाखेरि बरु त्यति यातना थिएन होला, अहिलेको सरकारले त्यति यातना डाक्टर निकोलस भूषाल लगायत अरू व्यक्तिहरूलाई दिइरहेको छ। सलाइन पानी चढाएर तपाईँको 7 दिनसम्म भोको राख्दाखेरि पनि नआउने, यो कतिसम्म तानाशाह सरकार हो, कतिसम्म क्रूर सरकार हो। आमाको मन त आमा भनेर सम्बोधन गर्दै गर्दा आमाको मन त पग्लिनु पर्ने हो नि त, खोइ त पग्लिएको। बरु पहिला 2 दिन 3 दिन हुँदा त केपी ओली आफै जान्थे। त्यो तानाशाह भनेका, हामीले तानाशाह भनिएका र तानाशाह बनेका केपी ओली 2 दिन 3 दिन 4 दिनमा त जसरी पनि पुग्थे, तर आज खोइ सुशीला कार्की पुगेको
7 दिन भइसक्यो, निकोलस भूषाल घरि बेहोस हुने घरि होसमा आउने अवस्था छ आयो अहिले।
7 दिन भइसक्दाखेरि खोइ खै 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 तपाईँहरूले बनाएको गृहमन्त्री, तपाईँहरूले बनाएको गृहमन्त्रीले खोइ गएको?
उहाँको स्वास्थ्य अवस्था गम्भीर बिग्रेको छ।
तपाईँहरू पनि गृहमन्त्री बनाउने त, तपाईँहरू त हामीलाई विभिन्न आरोपहरू लगाउनु भयो नि, हाइज्याक भयो भन्दाखेरि लगाउनु त तपाईँहरू नै हो।
होइन भनेको तपाईँहरूले बनाएको सरकार होइन र यो भने।
होइन, मैले भनिसकेँ नि, हाइज्याक भएको सरकारलाई हामीले बनाएको भन्न मिल्छ तपाईँले? हामीले भन्न मिल्दैन नि, त्यसरी गर्न मिल्दैन। त्यस कारणले पहिलाको सरकार बरु तानाशाह भए पनि जनताप्रति अलिअलि भए पनि जवाफदेही थियो, तर अहिलेको सरकार जनताप्रति कुनै पनि जवाफदेही छैन, कुनै पनि आन्दोलन गर्न पाइँदैन भनेर बन्दुकको नालमा निर्वाचन गराउन खोजिरहेको छ। त्यस कारणले निकोलस भूषाललाई बचाउनुपर्छ, निकोलस भूषालको मागहरू सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन कसले गर्छ अब त्यो प्रधानमन्त्री बन्छ।
अब अहिलेको वस्तुस्थिति हेर्ने हो भने तपाईँ पोखराको मेयर उठ्ने भनेर हिँडिरहनु भएको छ। हल्ला खल्ला छ है राजनीतिक बजारमा। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चुनाव चिन्ह लिएर तपाईँ पोखराको मेयर उठ्ने, पोखरा महानगरपालिकाको, के हो यसको वास्तविकता?
होइन, यसमा घन्टी चुनाव चिन्ह अथवा चुनाव चिन्ह के भन्ने रूपमा त्यो केही पनि निर्णय भइसकेको छैन। त्यो मैले कसैसँग पनि कुरा गरेको छैन होइन। मैले घन्टी चुनाव चिन्ह लिएर उठ्छु भन्न त मिलेन नि त त्यतिकै, तर म चुनाव उठ्ने हो। एउटा कुरा चाहिँ के चाहिँ क्लियर हो भने म चुनाव उठ्ने हो, अब पोखरा बनाउने युवाहरूले हो, अब पोखरा बन्छ, पोखरालाई विकसित समृद्धि होइन, आर्थिक समृद्धि मार्फत पोखरालाई विकास गरिन्छ, पर्यटकीय विकासहरू गरिन्छ, पोखराको संरक्षण गरिन्छ, त्यो गर्ने अब गर्ने हो। त्यसको लागि अब म निर्वाचनमा जाने हो, त्यो कुरा चाहिँ क्लियर हो। तर कुनबाट केबाट भन्ने चाहिँ त्यो अहिलेसम्म क्लियर भइसकेको छैन।
भनेको तपाईँ निर्वाचन लड्ने, अब पोखरा महानगरपालिकाको प्रमुख लड्ने तपाईँको त्यो मेन्टालिटी हो, त्यो कुरा क्लियर छ होइन?
लड्ने हो होइन। यसमा अब पनि नगर्ने हो भने, अब पनि नजाने हो भने, अब पनि नजाने हो भने कहिले जाने त? अब त बेला भयो होला नि त। पटक पटकसम्म हामीले पुराना दलहरूलाई हेऱ्यौँ, पटक पटकसम्म
बालेनसँग कुराकानी गर्नुभयो यो विषयमा?
होइन, मेरो
म पोखरा महानगरको मेयर उठ्ने भनेर तपाईँको त अनन्य मित्र पनि हो नि बालेन,
होइन कुरा भइसकेको छैन, तर कुरा चाहिँ गर्ने चरणमै छौँ हामी। अरू व्यक्तिहरूसँग कुरा भइरहेछ होइन, विभिन्न रविजीसँग भएको छैन, रविजीका अरू उहाँका केन्द्रीय सदस्य, रासपाका केन्द्रीय सदस्य, अरू अरू व्यक्ति वार्ता हाम्रो भइरहेछ, निरन्तर संवादमा छौँ।
रविजीसँग गर्नुभयो, निरन्तर संवादमा हुनुहुन्छ तपाईँ।
निर्वाचन उठ्ने हो, मैले उहाँहरूलाई के जानकारी गराएको छु भने म निर्वाचन उठ्ने हो, तपाईँहरूले समर्थन गर्नुपर्छ, युवालाई समर्थन गर्छु भनेको जेनजी आन्दोलनको म्यान्डेटलाई हामीले साथ दिन्छौँ भन्दै गर्दा पोखराबाट आन्दोलन गरेको एकजना म पनि हुँ, त्यस कारणले तपाईँहरूले समर्थन गर्नुपर्छ भनेर भनिरहँदा
होइन? 25-30 वर्षको नौजवानले पोखरा महानगर हाँक्न सक्छ?
विश्वकै सबैभन्दा ठुलो आर्थिक केन्द्र रहेको न्युयोर्क आज 35 वर्षीय युवाले हाँकिराखेको छ होइन। ममदानी उसले जोरदार जित गर्यो। अनि पोखरा त एउटा सानो सहर न हो, पोखराको सानो सहरलाई तपाईँको पोखरालाई के भन्छ अरे हाँक्न नसक्ने होइन।
पर्यटकीय क्षेत्र, त्यहाँको व्यावसायिक क्षेत्र, त्यहाँको चाहिँ विकास निर्माण, रोजगार, शिक्षा, स्वास्थ्य, यातायात,
त्यो सबै कुरा त्यो सबै कुरा त्यो सबै कुरा एउटा त्यो सबै कुरा सुन्नुहोस् न एकछिन, त्यो सबै कुरा कसले हो भने त्यो उमेरले होइन के। अब हामीले हेऱ्यौँ त 50 वर्षको पनि हामीले हेऱ्यौँ, 60 वर्षको पनि हेऱ्यौँ, 70 वर्षको पनि हेऱ्यौँ, हामीले सबै हेऱ्यौँ नि त। त्यो नसकिसके पछाडि अब चाहिँ युवाले काम गर्ने हुटहुटी त हुन्छ, इच्छा शक्ति हुन्छ, जोस हुन्छ।
इच्छा शक्ति हुन्छ, जोस हुन्छ।
त्यस कारणले अब चाहिँ नि गर्नुपर्छ, युवाहरू आउनुपर्छ, नेपाल बनाउने नै अब युवाहरूले हो। जति पनि विश्व राजनीतिका नेताहरू छन् उनीहरू राजनीतिमा प्रवेश गर्दै गर्दा युवा अवस्थामै थिए। नरेन्द्र मोदी कति वर्षका थिए हामीले हेर्नुपर्छ होइन। सी जिनपिङ कति वर्षका थिए राजनीतिमा प्रवेश गर्दै गर्दा, भ्लादिमिर पुटिन कति वर्षका थिए, डोनाल्ड ट्रम्प कति वर्षका थिए? अनि ती सबै हेर्ने हो भने हामी जस्तै युवाबाट आएका त हुन्। उनीहरूले आज देशलाई कहाँ पुर्याए, हामीले कहाँ पुर्यायौँ? हामीले बुढा भनेका नेताहरूले गर्दाखेरि
होइन, पोखरेली जनताले तपाईँलाई पत्याउँछ त भने कृष्णजी, हुनु त तपाईँ सामाजिक सेवामा लागेको मान्छे, अनवरत सामाजिक सेवा गरेको निस्वार्थ भावनाले, त्यो भन्न हामी हिचकिचाउनु पर्दैन क्या, तर उमेरको हिसाबले पत्याउँछन् पोखरेली जनताले।
पत्याउनु पर्यो नि त, पत्याउँछन् होइन? पत्याउनका कारणहरू होइन, होइन, मैले भनिसकेँ नि, उमेरको हिसाबले पत्याउनु पर्ने कारण के हो भने हामीले विश्व राजनीतिको उदाहरण हेर्ने हो भने, विश्व राजनीतिको उदाहरण हेर्दाखेरि जति पनि युवाहरू आएका छन्, जति पनि नेताहरू आएका छन्, उनीहरू युवा अवस्थाबाटै आएका हुन् नि, उनीहरूले देश कायापलट गरे हो नि। उमेर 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 भन्दै गर्दा चाहिँ नि हामीले फेरि चाहिँ नि तिनै बुढाखाडा नेताहरूलाई जसको विरुद्धमा यो आन्दोलन भएको थियो उनीहरूले ल्याएर त्यो कुर्सीमा दिने त होइन होला नि त, जसले कामै गर्न सकेनन्, फेलियर भइसके।
भनेपछि तपाईँसँग भिजन छ होइन पोखरा बनाउने,
भिजन छ, भिजन छ, आँट छ, छ।
आँट छ, साहस छ तपाईँसँग। अब एउटा बहस अहिले पनि छेडिने गरेको छ, विकल्प भनेर त अहिले रवि लामिछाने बालेन तपाईँहरूलाई अहिले एक खालले विकल्प भन्न थालेको छ होइन, तर नेपालको राजनीतिमा सदाबहार विकल्प भएको एउटा राजनीतिक शक्ति भनेको राज संस्था समर्थित शक्ति पनि हो, जसले राजा चाहन्छ, ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसाल्न चाहन्छ, हिन्दू राष्ट्र बनाउन चाहन्छ।
हो हो हो
त्यो शक्तिका सवालमा के छ यहाँको धारणा?
होइन, त्यो शक्तिको
राजा चाहिन्छ चाहिँदैन, हिन्दू राष्ट्र चाहिन्छ चाहिँदैन?
होइन, नेपाल हिन्दू राष्ट्र चाहिन्छ चाहिँदैन भन्ने त सवाल नै छैन। 80% भन्दा बढी हिन्दू, 10% भन्दा बढी बुद्धिस्ट किराँत समुदाय भएको देशमा हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन भन्ने त सवाल नै छैन, त्यो सवाल नै गलत हो। नेपाल त
सवाल नै गलत भए के गर्नुपर्छ? त्यो हिन्दू राष्ट्र बनाउनु पर्छ।
अनौपचारिक बनाउनु पर्छ, हिन्दू राष्ट्र हो नि नेपाल त, नेपाल हिन्दू राष्ट्र नै हो होइन।
कसरी भयो त धर्मनिरपेक्ष?
त्यो दुई चारवटा त्यो संविधानमा दुई चारवटा कुरा लेख्दैमा, धर्म निरपेक्ष लेख्दैमा नेपाल धर्मनिरपेक्ष राष्ट्र हुने होइन नि।
आज संविधानले धर्मनिरपेक्ष भनेको छ।
नेपालीको मनमा हुनु पऱ्यो नि धर्मनिरपेक्ष राष्ट्र। तपाईँले मान्नुहुन्छ धर्मनिरपेक्ष? तपाईँले मान्नुहुन्छ? के भन्छ अरे,
होइन, कुरा मेरो होइन, आम नेपाली जनताको।
आम नेपालीले नि त मानेका छैनन्। तपाईँले हेर्नुहुन्छ, तपाईँहरू आफै अन्तर्वार्ता लिनुहुन्छ यार। तपाईँले के भन्छ अरे, तपाईँहरूले अन्तर्वार्ता लिने कङ्ग्रेसका ऊर्जावान नेता के भन्छ अरे हाम्रो डाक्टर सुनिल शर्मा, उहाँले पटक पटक भन्नुभएको छ राजालाई पनि स्पेस दिनुपर्छ होइन।
डाक्टर शेखर कोइराला पनि भन्नुभयो,
डाक्टर शेखर कोइरालाले भन्नुहुन्छ राजालाई स्पेस दिनुपर्छ, हिन्दू राष्ट्रको बारेमा हामीले कङ्ग्रेसले सोच्नुपर्छ। के भन्छ अरे कङ्ग्रेसका शङ्कर भण्डारी के भन्छ अरे महासमिति सदस्य 2200 महासमिति सदस्यमा 70%ले हस्ताक्षर गरेका छन्।
शङ्कर भण्डारीले त खुलेआम राजा नै चाहिन्छ भन्नुभयो।
70%ले कङ्ग्रेसको नेता
काङ्ग्रेस आधाभन्दा धेरै काङ्ग्रेस राजा र हिन्दूको पक्ष छन्।
70% महासमिति सदस्यबाट पारित भएको कुरा हो नि त्यो। तपाईँले मान्नु हुँदैन यो कुरा। अनि त्यसपछि तपाईँको आजको दिनमा पनि तपाईँले हेर्नुहुन्छ भने नेपालको राजनीतिमा हिन्दूको विरोध गरेर कसैले चुनाव जितेको छ
तर रवि र बालेनले राजा बोकेन नि त, तपाईँहरूले मान्ने गरेको नेता
होइन? राजा होइन, राजा बोक्नुपर्छ, राजा बोक्नुपर्छ, हिन्दू राष्ट्र बोक्नुपर्छ, हिन्दू राष्ट्र बोक्नुपर्छ। हिन्दू राष्ट्र नबोकिकन, हिन्दू राष्ट्रको एजेन्डा नबोकिकन कसैले पनि अब दुई तिहाई ल्याउन सक्दैन, निर्वाचनमा बहुमत ल्याउन सक्दैन। त्यो कुरामा आम नेपाल
भनेको रवि र बालेनले पनि राजा बोक्नुको विकल्प अन्तत छैन। त्यसो भए लास्ट आवरमा यदि मुलुकलाई निकास दिने भने राजा र हिन्दू राष्ट्र चाहिन्छ।
छैन, त्यो होइन।
त्यसो भए
तिनवटा शक्ति रवि, बालेन र राजा मिल्ने हो भने यहाँ कुनै पनि शक्तिले केही पनि गर्न सक्दैन, कसैको पनि बाल हो।
कसैको बाल बाँका हुँदैन, कसैको दाल गल्दैन होइन।
एक्ज्याक्टली त्यही कुरामा अब रविले पनि बुझ्नु भएको छ होला, उहाँ नेतै हो। बालेनको त मैले देखिराखेको कहिले हिमानीसँग, कहिले कोसँग, कहिले कोसँग होइन, संवादहरू भइराखेको छ। त्यस कारणले उहाँहरू पनि संवादमै हुनुहुन्छ होला। नेपाललाई अब चाहिँ नि अस्थिरताबाट बचाउनको लागि राजासँग मिल्नुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ। यो त प्रचण्ड पथमा हिँडिराखेका छन् नेपाल त विगत 10 वर्ष 15 वर्षदेखि होइन, प्रचण्ड पथमा हिँडिराखेको नेपाललाई अब प्रचण्ड पथबाट नेपाल पथमा लैजानु पर्यो के, प्रचण्डलाई किकआउट गर्नु पर्यो कि।
प्रचण्ड पथबाट बाहिर निकाल्नु पर्यो।
कहिलेसम्म प्रचण्डलाई भगवान बनाएर बाँच्ने हो? जसले भगवानै मान्दिनँ भन्छ त्यो व्यक्तिलाई नेपालले अँगाल्ने होइन नि त। 80% भन्दा बढी हिन्दू भएको देश, हाम्रा चाहिँ कलिला नानी बाबुहरूको हत्या गरेर आएको व्यक्तिले देश बनाउँछ भनेर हामीले पत्याइदिनु पर्ने हो त? होइन नि त। त्यस कारणले अब रवि बालेनजीहरू पनि एकै ठाउँमा आउनुपर्छ, राजा ज्ञानेन्द्र पनि एक ठाउँमा आउनुपर्छ, एक ठाउँमा आएर उहाँहरूले देशलाई निकास दिनुपर्छ है, हामी मिल्यौँ, अब हामी मिल्यौँ, अब हामी नेपालीको भविष्य बनाउने हो भनेर अब उहाँहरू आउनुपर्छ।
शेरबहादुर देउपा र केपी शर्मा ओली नेपालका नेता होइनन्, यी अब पूर्व नेता हुन्।
कसरी कसरी हामी त नेता नै हो भनेर शेरबहादुर देउवाले कार्यवाहक दिएको मान्छे पनि अहिले सक्रिय हुन थालिसके काङ्ग्रेसमा।
सुन्नु न, राजा ज्ञानेन्द्र पनि राजा हो भन्ने भाष्य थियो नि, अन्तत राजा ज्ञानेन्द्र आफै कहाँ पुगे? पूर्व राजा आफै लेख्न बाध्य भए नि। त्यसो भएकाले शेरबहादुर देउवा पूर्व नेता, केपी शर्मा ओली पूर्व नेता। जब रैतीले छोड्छन् राजा रहँदैन, जब जनताले छोड्छन् नेता रहँदैन।
नागरिकले भनिसके त तिमीहरूको अर्थ र औचित्य छैन भनेर। 5 मिनट मैले प्लेन हेलिकप्टर नचढ्या भए मेरो चाहिँ शहादत हुन्थ्यो भनेर बोले होइन केपी ओलीले। त्यो शहादत कसले गर्ने भने हो? नागरिकका छोराछोरीले होइन। अनि हिँड्दै गरेको चार खुट्टे जनावर कुकुर र तपाईँमा के फरक छ भनेर शेरबहादुर देउवाको अगाडि उनकी श्रीमतीलाई नागरिकले सोधे होइनन् प्रश्न, जेनजीहरूले सोधे होइनन्,
निश्चय पनि, निश्चय पनि।
घरबाट निकाल्दै होइनन्
तर अहिले ललितपुरतिर बसाइ छ शेरबहादुर देउवाको।
हो। सुन्नुहोस्, अब त्यसो भएकाले नेपालको राजनीतिक दुनियाँबाट उहाँहरूलाई नागरिकले बिदा गरिसके। अब बिदा भइसकेको चिज फेरि जाग्न खोज्यो भने मसानघाटमा तपाईँको भूत प्रेत पिशाचका आत्माहरू जाग्न थाले भने वायु मन्साउनु पर्छ नि। त्यसैले यसो देखियाहरू वायु मन्साउँदै गरे हो। त्यसो भएकाले यी व्यक्ति, यी पात्र अब नेपालको इतिहास हो, वर्तमान होइन र भविष्य हुनेवाला छैन। यदि यी पात्रहरू
तर कतिपयले के भन्छन् भने तपाईँले भन्नुभयो होइन, यी पूर्व नेता भइसके, जसरी राजाले म आफै पूर्व राजा भनेर स्वीकार गरे, अब यिनीहरूले पनि स्वीकार गर्नुको विकल्प छैन।
गर्नुपर्छ, यदि यिनीहरूमा अलिकति पनि नैतिकता छ भने पूर्व नेताको हैसियतमा बस्न सक्नुपर्छ। यदि पूर्व नेताको हैसियतमा उनीहरू बसेनन् भने पूर्व नेताको हैसियतमा पुर्याउने काम फेरि नागरिकले दोस्रोचोटि गर्नुपर्ने परिस्थिति आउँछ। त्यो नपरोस् भन्नका लागि हो। आज शेरबहादुर देउवा फेरि नेपाली माटोमा आएर राजनीतिको चाहिँ झन्डा उठाउने, नेपाली नागरिकमाथि यो किसिमले लात बजार्ने व्यक्ति, जसका कारणले गर्दा त्यो केपी शर्मा ओलीसँग मिलेर अप्राकृतिक गठबन्धन गरेर नागरिकमाथि कुठाराघात गर्ने व्यक्ति, जसका कारणले गर्दा जेनजी विद्रोह हुन पुग्यो, जसका कारणले गर्दा तत्पार्टी नेपाली कङ्ग्रेसका नेताहरूले बोलेको कुरा सुनिएन, त्यसका कारणले गर्दा देशले कत्रो क्षति बेहोर्नु पर्यो, यसको जिम्मा लिनु पर्दैन।
ठुलो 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 क्षति बेहोर्नु पर्यो, ठुलो क्षति।
हेर्नुहोस् त विश्वमा के उदाहरण छन्, यस्ता किसिमका चाहिँ कार्यमा संलग्न व्यक्तिलाई मानवता विरोधी अपराधमा फाँसी दिइराखेका छन्। हाम्रो देशमा फाँसी छैन, यिनीहरू आजीवन कारावास बस्नुपर्ने हो। आज म सुन्दैछु,
अब हजुर कृपया।
विदेशबाट फर्केर आएका शेरबहादुर देउपा 3 लाखभन्दा बढी भाडा पर्ने घरमा अलिसान महलमा आफू फेरि डेढा डन्डा जमाउनु भएको छ। हामी थाहा पाउँदैछौँ त्यो को व्यक्ति र कसरी त्यो चाहिँ सम्पत्तिमा उहाँ बसोबास गर्दै हुनुहुन्छ। हामी देख्दैछौँ उहाँले चढ्ने गाडीहरू करोडौँ करोड पर्ने लग्जरियस गाडीमा आज हिँड्दै हुनुहुन्छ। ती सम्पत्तिको स्रोत के? उहाँ त भन्दै हुनुहुन्थ्यो त, मेरो घरको सम्पूर्ण चिजहरू डढे जल्यो, मेरो लाउने लुगा मेरो शरीरमा भएको लुगादेखि बाँकी छैन भन्दै हुन्थ्यो। कहाँबाट प्राप्त भए यी चिजहरू? कहाँबाट सलबलाउँदै हुनुहुन्छ? कहाँबाट नागरिकसम्म फेरि यही सम्पत्तिको ओझ ताप र रापमा बाँच्दै हुनुहुन्छ?
तर शेरबहादुर देउवा प्यानलका नेता कार्यकर्ताले भन्न सक्छ नि, लाएर खाएको कुरालाई पनि कति धेरै यस्तो बदखाइ गरेको हो।
नेपाली जनतालाई उत्तर दिनु पर्दैन? मेरै देशको नेता हो नि त शेरबहादुर देउवा, केपी ओली मेरै देशको नेता हो। उनीहरूले गरेका कुकृत्यको परिणाम मैले पनि भोग्नुपर्छ। त्यसैले म त आज नेपाली कङ्ग्रेसका शुभचिन्तक र साथीहरू सदस्यलाई भन्छु, तपाईँहरू विद्रोह गर्नुहोस्, सुरु गर्नुहोस् पार्टीभित्र। नागरिकले तानेर फ्याँकेका व्यक्तिहरूलाई कहाँ सभापति राखेर बस्या, निकाल्नुहोस्, कुनै पनि कार्यक्रममा उपस्थित हुन नदिनुहोस्। यिनीहरूले गर्दाखेरि नेपालको राजनीतिक दुनियाँ समाप्त भइराखेको छ। आज नेपालको मान शिर इज्जत यिनीहरूकै कारणले गर्दा धुमिल भइराखेको छ। अब हामीले फेरि यिनीहरूलाई देशका नेता मानिदिनु पर्ने। त्यही भएर पूर्व भन्ने शब्द अब नेतामा पनि लागू हुन्छ, राजामा मात्रै होइन। यिनीहरूको हैसियत समाप्त भयो।
तपाईँले यसो भनिरहँदा अब निर्वाचन भयो भने फेरि झापाको 5 नम्बरबाट केपी शर्मा ओली जितेर आउने होला, डडेलधुराबाट फेरि शेरबहादुरले जितेर आउने होला।
पत्रकार महोदय,
यिनीहरूको अझै 5 वर्ष 10 वर्ष राजनीतिमा मनोमानी सकिँदैन भनेर काङ्ग्रेस एमालेका कार्यकर्ता अझै भन्दैछन्।
यो दिउँसै सपना देख्न पाइयो, दिउँसै ओछ्यान लाएर सुत्न पनि पाइयो, तर खोला धेरै पानी बगिसक्यो, देशमा धेरै परिवर्तन भइसक्यो।
आहा, झापामा ओलीले जित्छन्, डडेलधुरामा देउवाले जित्छन्।
त्यो असम्भव, त्यो कुनै मानेमा सम्भव छैन। जसका कारणले, सुन्नुहोस् है, जसका कारणले जेनजी विद्रोह भयो, जसको सत्ता ढाल्नका लागि जेनजी विद्रोह हुनु पर्यो, जसका कारणले गर्दाखेरि 75 भन्दा बढी युवाहरूले मृत्यु वरण गर्नु पर्यो, जसका कारणले गर्दाखेरि आज 700-800 युवाहरू हस्पिटलमा बस्नु परेको छ र अपाङ्ग हुनु परेको छ, जसका कारणले गर्दा खरबौं खरबको यो देशको धनको क्षति भयो, अपूरणीय क्षति भयो।
आहा,
त्यही व्यक्ति फ्याँक्नका लागि त्यति गरेर फ्याँकेको व्यक्तिलाई अनि फेरि चुनाव मार्फत त्यही व्यक्तिलाई प्रधानमन्त्री झापाका नागरिकले बनाउँछन् भन्ने कल्पना गर्नुहुन्छ, डडेलधुराका नागरिकले बनाउँछन् भन्ने कल्पना गर्नुहुन्छ? यो होइन। नागरिक सुझबुझका साथ अगाडि बढे। अब केपी ओली र शेरबहादुर देउपा यो देशका लागि इतिहास हुन्, इतिहास वर्तमान होइनन् र हुनेवाला छैनन्। हेर्दै जानु होला, झापामा जमाना जफत हुन्छ केपी शर्मा ओलीको। म त त्यो ठाउँमा पुगेर आएको हो।
तर
शेरबहादुर देउवाको जमाना जफत हुन्छ, हेर्दै जानु होला।
झापाका जनताले, झापा क्षेत्र नम्बर 5 का जनताले ओलीलाई बिर्सिन सक्लान् भने,
ओलीलाई बिर्सन सक्दैनन्, तर ओलीको जस्तो ताण्डव नृत्य नाच्ने व्यक्ति जो यो देशमा लोकतन्त्रको विरुद्धमा छ र यसले गर्दाखेरि त्यत्रो नवयुवा जवानहरूको मृत्यु भयो, त्यसका कारण यसलाई बिर्सन सक्दैनन्। तर जीवनमा उनीहरूले हालेको भोट बदलामा कहिल्यै पनि भोट नहाल्ने प्रण गर्छन्,
डडेलधुराका जनताले बिर्सिन सक्लान् शेरबहादुरलाई?
बिर्सिँदैनन्।
सागर ढपालाई त लोपा खुवाएर पठाएका हुन् त्यो समय।
त्यो बेला दिएको 12,000 मत आज त्यसको साउ ब्याज हिसाब गर्नुहुन्छ भने त्यो चाहिँ शेरबहादुर देउवाको कुनै उपाय छैन, हेर्दै जानु होला।
भनेपछि अब ओलीले र शेरबहादुरले चुनाव जित्दैन, त्यसो अब बलिदान खाने हुन् उनीहरू।
यो देशका नेतै होइनन्, अब पूर्व नेताहरू हुन्, उनीहरूको अर्थ र औचित्य छैन। उनीहरूको विषयलाई लिएर तपाईँ हामीले समय बर्बाद गर्नु हुँदैन। अब बरु तपाईँ हाम्रो बहस यो देश बनाउने विषयमा हुनुपर्छ।
तर के अरे अब जनताले मासु भातमा बिक्छ नि जनता, त्यो छ नि त प्रचलन।
बिग्दैनन्। त्यो शेरबहादुर
5000 रुपियाँ लिने शेरबहादुरले त अझ त्यस्तो छ नि त, ओलीको पनि त्यस्तै छ।
र केपी ओलीको मासु भात आज नेपाली भूमिमा चल्दैन। हेर्नुहोस्, त्यो 20 बमन जस्तो त्यो पेट्रोल पनि त्यसले चाहिँ मोटरसाइकल चल्दैन।
पेट्रोलको कुपन।
हेर्नुहोस्, यिनीहरू त यो देशमा अब चलन चल्तीका चिज होइनन्। जसरी चाहिँ तपाईँको त्यो पुरानो पैसा एक्सचेन्ज भइसकेपछि खस्टोमा परिणत हुन्छ नि, यिनीहरू अब सासधारी व्यक्ति हुन्, यिनीहरू नेता होइनन्, नेतृत्व होइनन्, यिनीहरूसँग कुनै अब भिजन छैन, कुनै देशका लागि आवश्यकता छैन, यो देशका लागि उनीहरूको कुनै पनि अब चाहिँ केही चिज बाँकी छैन। उहाँले जति गर्ने गरे, जति सक्ने सके, जति डुबाउने डुबाए, अब यहाँभन्दा थप क्षति यो देशलाई हुन नदिनका लागि झापा डडेलधुराका नागरिकले एउटै मात्रै मिसन,
के मिसन भन्नुहोस् त?
यिनीहरूलाई निर्वाचनमा मत नदिने मिसनमा समग्र लाग्छ र समग्र देश भन्छ, विदेशमा बस्ने नेपाली नागरिकले भन्छन्, ए झापावासी हो, ए डडेलधुरावासी हो, हाम्रो भाग्य भविष्यमाथि यो धावा बोल्ने यिनै व्यक्तिहरू हुन् जसका कारणले गर्दा आज हामी खाडीमा चाहिँ बाँच्नु परेको छ, जसका कारणले गर्दा हामी आज बाकसमा लास बनेर आउनु परेको छ। अनि तिनै व्यक्तिलाई तपाईँहरूले भोट दिनुभयो भने हामी माफ गर्दैनौँ भनेर विदेशबाट हरेक घर घरमा फोन गर्छन्, हेर्दै जानु होला।
आहा
तपाईँ झापाको क्षेत्र नम्बर 5 त हेर्नुहोस्, प्रत्येक घरमा विदेशमा बस्ने छोराले बाबुआमालाई फोन गर्छ, तपाईँको भोट ओली विरोधी हुनुपर्छ।
आहा
यो अभियान सुरु भइसकेको छ। यो अभियान हामी गरेर देखाउँछौँ। गिरिबन्धु टी स्टेट प्राली, जसका कारणले गर्दा झापाको बिर्तामोडमा 900 भन्दा बढी घरधुरीहरू आज
आहा त्यसको पीडित छन्।
आफू पीडित छन्, ती घर सरकारीकरण हुँदैछ। कसले जिम्मा लिन्थ्यो?
आहा आहा
केपी ओलीले लिनु पर्दैन? छोड्छन् झापाका मान्छेले, छोड्छन्,
आहा तर झापाका मान्छे देशमा सबैभन्दा बाठो भए पनि सबैलाई मात ओलीले खुवाइदिन्छन् जहिले पनि,
खुवाइदियो, त्यसको पनि सीमा हुन्छ।
झुक्याउँछ नि ओलीले त।
लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ कोनी कति बल्ड्याङ भन्थे, ओली लड्ने बेला यही हो।
भन्न चाहिँ के भनिन्छ भने झापाका जनता देशभरिका सबैभन्दा चलाक जनता, सबैभन्दा बुद्धिजीवी जनता।
त तिनीहरूलाई नै भुट्ने त्यही एउटा झापामा चाहिँ रजगज गरेर केपी शर्मा ओली भएको थिए नि त, जसका कारणले गर्दा त यो अवस्था
आठ झरेका ओलीले सबैको बुद्धि भुट्दिए, मती भुट्दिए।
होइन। त्यसको सीमा सकियो। यो विषय प्रश्नमा नलानुहोस्। अब देश बनाउने र यिनीहरूले जति क्षति अपूरणीय गरे त्यसलाई त्यो क्षति कम गर्ने बाटोमा अब हामी अगाडि बढ्नुपर्छ।
अब अहिले एउटा प्रसङ्ग के छ भने यो सरकार सुशीला कार्की नेतृत्वको सरकार आन्दोलनको जगमा बनेको सरकार भनेर भनेको छ। तर स्वकीय सचिवदेखि लिएर स्वकीय सचिवले नियुक्त गर्न थाले आफ्नै श्रीमती, यो अनेकन कुराहरू देखिएको छ। यो चाहिँ के देखिरहनु भएको छ? यो सरकारको पनि छाँटकाँट त पुरानो सरकारको भन्दा त्यति धेरै फरक भएन भनेर भन्छन् मान्छेहरू।
जो जेबाट जन्मियो त्यसले त्यो गुमायो भने त्यसको अस्तित्व समाप्त हुन्छ।
आहा
माछाले पानी छोड्यो भने के हुन्छ तपाईँले बुझेकै कुरा हो।
आहा
अहिलेको सरकार जेनजी विद्रोहको त्यो रगतको आलबाट उठेको सरकार हो। त्यसैले यसको वैधताको सन्दर्भमा हामीले डक्ट्रिन अफ नेसेसिटी भन्या हौँ।
आहा
यसले जेनजी विद्रोहका विषयहरूलाई संस्थागत गर्न सकेन भने यसको समाप्ति पनि त्यहीँबाट सुरु हुन्छ। त्यसैले आफ्नो जहाँ जन्म हो त्यहाँ त्यो कुरालाई यो सरकारले विचार गर्नुपर्छ।
आहा सरकारले पुरानै ढर्राको शैलीतिर गएर यो चल्न सक्दैन देशमा।
त्यो ढर्रा होइन, सुन्नुहोस्, म क्याटेगोरिकल्ली दुई चारवटा कुरा भनिदिन्छु।
कृपया कृपया एक्सप्लेन गरिदिनुहोस् त।
यो देशमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका लागि जेनजीले आन्दोलन गरिदिया होइन, यो प्रष्ट भए हुन्छ।
आहा, एउटा पोइन्ट।
दोस्रो, 84को चुनाव 82मा गर्नका लागि गरे होइन, गरे के प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरे के संसद मन्त्री नहुने व्यवस्था, विज्ञ मन्त्री हुनुपर्ने गरे के हो भन्दा विदेशमा बस्ने नेपालीलाई मतदान दिने अधिकार एवं रीतिले नेपो बेबिजहरू भ्रष्टाचारमा चुर्लुम्म भएका विषयहरूमा अनुसन्धान गर्नुपर्ने। अहिले ओम्नी यति गिरिबन्धुदेखि लिएर दुनियाँ वाइट बडीदेखि लिएर जुन काण्ड छन् यिनीहरूको छानबिन गरेर दोषीलाई थुन्नुपर्ने। अहिलेसम्म यो देश ब्रह्मलुट गर्नेहरूलाई जेलको चाहिँ चिसो छिणीमा राख्नुपर्ने र यो देशको भाग्य भविष्य परिवर्तनका लागि विकासका मुहानहरू खोल्नु पर्नका लागि भएको हो के जेनजी विद्रोह
तर हात्ती आयो हात्ती आयो के भने जस्तो चाल भयो त।
बनाउनु हुँदैन। अब हामी उठ्दैछौँ, हामी उठ्छौँ, हामी भन्छौँ यो जेनजी विद्रोह फागुन 21 गते चुनावका लागि मात्रै होइन। यदि तिमी डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको सन्दर्भमा सबै दललाई सहमति हुँदैनन् भने जनमत सङ्ग्रह गरौँ न, नागरिकको भावना बुझौँ।
तर यहाँ धेरैले के टिका टिप्पणी गर्छन् भने अब जस्तो अधिवक्ता एकेमणि न्यौपाने जस्ता एउटा बौद्धिक कानुनी तब्का संविधानको संशोधनदेखि लिएर अनेकन कुराहरूमा कसरी समाधान निकाल्न सकिन्छ भन्ने विषयमा बोल्नु पर्यो, तर मुखमा दाइ जमाएर किन बसेका छन् भनेर मान्छे
त्यही त म बोल्छु त, म 5-7 वटा चिज भन्छु नि।
देशलाई निकास दिने तपाईँहरू जस्ता कानुन व्यवसायहरू अगाडि आउनु पर्दैन, किन कहाँ लुकेर बस्नु भएको छ?
होइन, त्यही त तपाईँको प्रश्नको उत्तर सुन्नुहोस्।
हाम्रो पनि प्रश्न छ।
नम्बर 1, इमिडिएट यो सरकारले संविधान पुनरावलोकन समिति गठन गरोस्। 10 वर्षमा त विभिन्न आयोगहरू पुनरावलोकन हुने भने यो संविधानमा लेखेको छ। 2, डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर कि इन्डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर जनमत सङ्ग्रह गरोस्।
आहा
3, न्याय परिषद र संवैधानिक परिषदको पुनर्संरचना गरोस्, यो पाराले भएन।
आहा
नम्बर 4, न्यायाधीश नियुक्ति यो दलीय भागबण्डाका आधारमा, कुनै दलको झोला बोकेका आधारमा होइन, स्वतन्त्र व्यक्ति हुने व्यवस्था गरोस्। नम्बर 5, संवैधानिक परिषदमा प्रधान न्यायाधीश राख्यो भने त्यहाँ पनि भाग खोज्ने ठाउँ भयो, अदालतले राजनीति गर्न थाल्यो, त्यहाँबाट हटाउने व्यवस्था गर्नु पर्यो। नम्बर 6, न्यायाधीशको संवैधानिक नियुक्ति होइन, सार्वजनिक सुनवाई हुनुपर्छ। संवैधानिक नियुक्तिका नाममा चाहिँ संसदीय सुनवाई समिति जुन गठन गरियो नि, त्यो तिनीहरू त के हो भने कुन दलको भनेर हिसाब किताबमा लाग्न थाले, त्यसले स्वतन्त्र न्यायपालिका भएन।
आहा आहा
स्थानीय तह छ नि, यो दलविहीन बनाउनुपर्छ, यो विकास गर्ने अड्डा हो, विकास गर्ने ठाउँ हो, यो भएन।
आहा
अब कुनै पनि व्यक्तिलाई वर्षौँसम्म थुनामा राख्ने अनि अन्तिममा निर्दोष भनेर ठहरेर गयो भने क्षतिपूर्ति नपाउने, यो भएन।
आहा
सर्वोच्च अदालतले भनिसकेको छ, त्यो कानुन ल्याउनु पर्यो।
आहा
खानी, हाम्रो देश खानी छ, उत्खनन छैन,
आहा खनिजको हाम्रो चाहिँ ठुलो भण्डार छ हाम्रो देश।
भण्डार छ, त्यो प्रयोग गरे छैन, त्यसका लागि सहजीकरणको कानुन ल्याउनु पर्यो। यसका लागि राज्यले भटाभट गर्नु पर्यो। यी सबैका अलावा गर्नै पर्ने आज के हो? ओम्नी, यति, वाइट बडी, गिरिबन्धुदेखि लिएर पचासौँ काण्ड, टेरामक्स, यिनीहरूमा उच्च स्तरीय जाँचबुझ आयोग, न्यायिक आयोग गठन गरेर दोषी जतिलाई 46 सालदेखि यताका सबै दोषीलाई लगेर थुन्नु पर्यो।
सबै कुरा। आहा
अझै सुन्नुहोस्, न्यायाधीशका सम्पत्ति सार्वजनिक गर्नु पर्यो।
आहा जहाँकै भ्रष्टाचारका कुरा आउँछन् तर न्यायाधीशको भ्रष्टाचारको कुरा कहिले बाहिर आउँदैन।
यति काम गर्नु पर्यो, गरेर देखाउनु पर्यो।
तर सबैभन्दा धेरै न्यायालयमा पनि भ्रष्टाचार छ। न्यायाधीशहरू चाहिँ अब न्यायालयमा पैसा खाएर उनीहरू फैसला गर्छन् भनेर भनिरहँदा न्यायालयप्रति न सञ्चार गृहले प्रश्न उठाउन पाउँछ, सारा कुरा गर्न पाउँदैन नि त। न्यायालय त एउटा छुट्टै पाटो जस्तो बनाइएको छ।
यस्तो हो, यसो त्यो त्यसरी नभनौँ। न्यायालयभित्र प्रश्न गर्न पाइन्छ, न्यायालयभित्र
भ्रष्टाचारको आखडा छ यो न्यायालय भनेर भन्छन् मान्छेहरूले।
स्वस्थ टिप्पणी गर्न पनि पाइन्छ, न्यायालयभित्र भएका भ्रष्टाचार नाङ्गो उधिन्न पनि पाइन्छ। जम्मा जम्मी स्वतन्त्र न्यायपालिकाको अस्तित्व समाप्त हुने र न्यायाधीशको मानमर्दन हुने काम पो गर्नु हुँदैन त। भ्रष्टाचारको सन्दर्भमा शून्य सहनशीलता भनेको न्यायालय बाहेक हो र होइन। त्यसो भएकाले यी काम गर्नु पर्यो क्या।
तर लुकेर अन्डर टेबल पैसा लिएर फैसला गर्छन् न्यायाधीशहरू भन्छन्।
त्यसो भए तिनीहरूलाई रङ याद लगेर त थुन्न सक्नु पर्यो नि, तिनीहरूको सम्पत्ति सार्वजनिक गर्नु पर्यो।
घुस कसले देखाएर खान्छ त, लुकेर खाने हो नि।
हो त्यही त, सम्पत्ति सार्वजनिक गर्नु पर्यो। यी सबै कुरा मैले भने नि, यी विषयहरू अगाडि बढ्नु पर्यो।
यी तमाम समस्याहरू छन्, तर सरकारको काम भनेको चुनाव गराउने मात्रै हो।
त्यही त खोइ त चुनाव पनि गर्दैन यो सरकारले, हेर्दै जानु होला। फागुन 21 गते यो सरकारले चुनाव पनि गर्दैन। अनि हामी म आज पनि भन्दैछु, नेपाली नागरिकको आवश्यकताभन्दा बाहिर यो सरकार जाने हो भने यो सरकारको पनि अर्थ छैन।
अब वैकल्पिक राजनीतिक शक्तिहरूको सम्भावना कतिको छ?
वैकल्पिकहरूले यो राज्यलाई विकल्प दिएर मूलधारको राजनीति गर्न सके भने अब बेला वैकल्पिकै हो, सकेनन् भने यो देश धराशायीतर्फ जान्छ।
तर खुद्रा पसलहरू खुल्न थाले, कोही सुमना बालेनका खुद्रा पसल, कोही कुलमानका खुद्रा पसल। अब एउटा राष्ट्रमा वैकल्पिक बनेको भन्ने पनि त्यसमा पनि अनेकन प्रसङ्गहरू आइरहेका छन्। यो विषय त वैकल्पिकहरूको पनि आफ्नै खुद्रा पसलले घर घरै खोलेका पार्टीहरूले, व्यक्तिपिच्छे खोलेका पार्टीहरूले सकिने भयो भनेर भन्छन्।
ठुलो छाती गरेर, सफा मन राखेर, देशलाई केन्द्रमा राखेर अनि एउटै बास्केटमा सबै बसेर विकल्प यो हो, देशको निकास यो हो, पुराना दलहरूले लाई चाहिँ नगरेका क्रिया यी यी हुन्, यो चिज गर्यो भने यो देशमा रोजगारीका अवसरहरू आउँछन्, देशको पर क्यापिटा इन्कम बढ्छ, देशको आम्दानी हुन्छ भन्ने सन्दर्भमा गोलो मेचमा बसेर छलफल जबसम्म गरिँदैन र मै अध्यक्ष हुनु पर्यो, मै सभापति हुनु पर्यो, मै मन्त्री हुनु पर्यो, मै सांसद हुनु पर्यो, मै खाउँ मै लाउँ, सुखसयल मोजा मजा के के सबै मै गरौँ भन्ने मानसिकतामा हामी बाँच्यौँ भने यो पुरानालाई मात्रै हुने होइन के, यो देशलाई घाटा हुन्छ।
आहा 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 आहा
यो पुरानाले त देशलाई जुन दुःख दिए दिए, जसका कारणले हरेक 8-10 वर्षमा नेपाली नागरिकहरू चाहिँ मरिदिनु परेको छ।
आहा। सुन्नुहोस् है, ठ्याक्कै पुराना दललाई मन पराएन, पुराना दलका नेतालाई पनि जनताले मन पराएनन्, नयाँ पुस्ताले पनि मन पराएनन्, युवा पुस्ता, जेनजी पुस्ता सबैले आन्दोलन गरेर यिनीहरूलाई त खेदेन। यो कुरा लुकाउनु छिपाउनु पर्यो, तपाईँ हाम्रो आँखा अगाडि भएका कुराहरू। तर विकल्प दिनलाई नयाँ राजनीतिक शक्तिहरू पनि तयार भएनन्, एकजुट हुन सकेनन्। आज रवि जेलमा छन्, राष्ट्रपा कता छिन्न भिन्न भएको अवस्था छ।
छैन, त्यो छिन्न भिन्न त्यसरी पनि नभन्नुहोस्। यसो छ, कतिपय व्यक्तिहरू एउटा समय परिस्थिति कालखण्डमा एकै ठाउँमा नबस्न सक्छन् हेर्नुहोस्, किनभने वैवाहिक जीवन 7 जन्मसँगै बाँच्ने कसम खाएर ल्याएका श्रीमान श्रीमतीहरू, एउटै डोलीबाट ओर्लेका श्रीमान श्रीमतीहरू एउटै बाटोमा हिँड्न सक्छन्।
आहा
त्यसो भएकाले केही व्यक्तिहरूको फरक प्रसङ्ग बाहेक सिङ्गो आज छलफल र यो देशमा उठिराखेको विषय के हो भने वैकल्पिकहरूले विकल्प यो देशलाई दिने र विकल्पहरू एक ठाउँ बस्ने र यो देशको भविष्य परिवर्तनका लागि अहिलेको डिजिटल युगलाई संस्थागत गरेर विदेशमा रहेका नेपालीहरूलाई स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्ने सन्दर्भमा विकासको आयाम सुरु गर्ने भन्ने सोचमा आज सिङ्गो वैकल्पिक राजनीतिक शक्ति एक ठाउँमा छ।
आहा आहा आहा
नम्बर 1।
आहा। दोस्रो नम्बर।
नम्बर 2, आजको वैकल्पिक शक्तिले के बुझेको छ भने हिजो जेलाई विकास भनिन्थ्यो त्यो विकास होइन। हिजो विकास भन्नाले बाटोघाटो, बिजुली बत्ती र सञ्चारलाई विकास भनिन्थ्यो।
आहा आहा
आज यी तीन चिजहरूलाई विकास भनिँदैन।
आहा
आज यी तीन चिजहरू त विकासका पूर्वाधार हुन्।
आहा।
त्यसो भएकाले विकास चाहिँ के हो भन्दा अहिले यही देशमा रोजगारीका अवसरहरू सिर्जना गर्ने, देशको आम्दानी स्तर बढाउने, आफूले आफ्ना देशमा उत्पादन गरेर विदेशमा लगेर बेच्ने, त्यसले गर्दा देशलाई पैसा आम्दानी हुने र देशमै रोजगारीका अवसरहरू सिर्जना गर्ने चिज चाहिँ मूलभूत रूपमा विकास हो।
निर्यात गर्ने। आहा नागरिकको जीवनमा परिवर्तन आउनु पर्यो।
यो विकासको लक्ष्यमा पुग्नका लागि तीनटा चिज गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ।
के के चिज?
एक, हामीसँग रहेको खानी उत्खनन गर्नुपर्छ अप्टिमम। दुई, हामीसँग रहेको जल र जङ्गललाई यसको प्रयोग गर्नुपर्छ।
जल जङ्गल जडीबुटी
यो हरियो वन नेपालको धन भन्ने, तर एउटा राम्रो काठ चाहिँ बेच्न नपाउने व्यवस्था गर्नु हुँदैन।
साल कुहिएर गएको छ, काट्न पाइँदैन।
साल कुहिएर फ्याँक्ने अनि इन्डियाबाट आल्मुनियम ल्याएर लाउने अनि देश गरिब भयो भन्न हुन्न। त्यस्ता सन्धि सम्झौता हामीले खारेज गर्नुपर्छ है। यो दुईटा भयो। र तेस्रो कुरा, कृषिलाई आधुनिकीकरण गर्नुपर्छ। हामीले कृषिलाई आधुनिकीकरण के हो भने पहाडका टुप्पामा पनि चाहिँ धानै लगाउने, तराईको चाहिँ तल चाहिँ समुद्रको छेउमा नि धानै लगाउने काम गर्नुहुन्न। कुन ठाउँको कुन माटोले कुन चिज उत्पादन दिन सक्छ त्यो चिज लगाउनु पर्छ। पहाडमा रुवा लाउने हो कि
तर यो सबै बुझेका तपाईँहरू राजनीतिबाट बाहिर हुनुहुन्छ।
अब
तपाईँहरू सांसद बन्ने कुनै चेष्टा छैन, राजनीतिमा हाम फाल्ने कुनै चेष्टा, देश बनाउने हुटुटी छैन तपाईँहरूसँग। किन यस्तो चाहिँ तपाईँहरू?
देश बनाउने हुटुटी पनि छ, यो देशमा केही कन्ट्रिब्युट योगदान गरौँ भन्ने इच्छा शक्ति पनि छ, दैनिक पेसा व्यवसाय सञ्चालन गरेर उब्रेको समय राज्यलाई दिउँ भन्ने इच्छा जाहेर गरे पनि छ। त त्यसका लागि हिजोसम्म यी पुराना राजनीतिक दलहरूले के गरेका थिए भन्दाखेरि मासु चिउरामा नागरिकलाई किन्ने गर्थे। बल्ल आज हामी कहाँ पुग्यौँ? जेनजी विद्रोहसम्म पुग्यौँ। अब के भन्दैछन् नागरिक? अब कसैका मासु चिउरा रक्सीमा कोही बिक्नेवाला आएन।
अब यति भनेर तापनि नि सुन्नु चाहिँ, अब विकल्प वैकल्पिक राजनीतिक शक्तिको विकल्प छैन, तर वैकल्पिक पनि विकल्प त दिनु पर्यो नि त जनतालाई।
अब हस् टुङ्ग्याउनुहोस् है मन पर्छ। मैले
तपाईँहरूले यहाँ मत हाल्नुहोस्, यो हो विकल्प भन्नु त पर्यो।
सुन्नु न, मलाई सोध्नु न,
रासोपा एउटा विकल्प बनेर आएको थियो, रवि लामिछाने जेलमा छन्, अब जनतामाझ कसरी जाने? रवि नभए पछाडि रासोपा जाग्ने हो कि होइन? त्यसो त तपाईँहरू जस्ता नेता नै हुनुहुन्छ हुनुहुन्न भन्न खोजेको होइन, तर आज अप्ठ्यारो कडीमा रासोपा पनि छ।
तपाईँ विश्वको इतिहास हेर्नुहोस् त, थुनामा हुँदाखेरि पार्टीहरू कहाँ पुगेका छन्? पाकिस्तानको उदाहरण हेर्नुहोस्।
इमरान खानको पार्टी
अनि यी बीपी कोइराला कहाँ थिए?
जेलमै थिए।
अनि जेलमा हुनु भने मुख बन्द गरे हुँदैन नि त्यहाँ। त्यहाँ त फेरि अहिले त सुविधाको दृष्टिकोणले पनि सहज छ, नजिकै हुन्छ, नक्खु कारागारमा गएर बैठक गर्न सकिँदैन र। त्यसो भएकाले यो देखाउने हाउगुजीमा नलागौँ के। कुरा के हो नि, देशको समृद्धिको कुरा हो, एउटा व्यक्ति होइन, समग्र सिस्टमले गर्ने हो, विभिन्न विचारहरूको समूह हो राजनीति भने।
तर प्रमुख नेता नै जेलभित्र भए पछाडि पार्टी कमजोर भएर जाने भयो रासोपा, रवि जेलभित्र भए पछाडि
त्यो चाहिँ भनिदिएर दोष लगाउने पुराना राजनीतिक दल हुन्।
कुन अनुहार देखाएर अब चुनावमा जाने?
मलाई दुईटा कुरा भन्नु न, होला राजसभाको नेता त अहिले थुनामा हुनुहुन्छ होला, अनि थुनामा नभएका नेता त सडकमा आउन नसक्ने अवस्थामा कोमामा छन् नि त, यिनीहरूको के हुन्छ अभिगत? आज रवि लामिछाने बाहिर आउँदाखेरि नागरिक सबै उठेर आउँछ, घर घरमा चाहिँ चुलो चौको बन्द गरेर आउँछ, ढोका झ्याल थुनेर आउँछ, गाईबस्तु छोडेर आउँछ, छेउ गर्दै गरेको चाहिँ मेलो खेत चाहिँ त्यतिकै छोडेर आउँछ, जोत्दै गरेका गोरुको हली छोडेर आउँछ, तर हलो फुकाइदिएर आउँछ।
हल फुकाइदिएर आउँछ।
तर आज काङ्ग्रेस एमालेका शेरबहादुर देउवा, भन्नुहोस् केपी शर्मा ओली जस्ता नेताहरू आयो भने के गर्दैछन्? अनि खोरा भएको र बाहिर भएको व्याख्या गर्ने। जसलाई यो सडकले देख्न चाहँदैन, जसलाई यो माटोले हेर्न चाहँदैन, जसलाई यो भूमिले उनीहरूलाई तिरस्कार गरेको छ, ती व्यक्तिहरू बाहिर हुनै लायक हुन्। यसले के देखाउँछ? जो व्यक्ति बाहिर हुनुपर्थ्यो ऊ आज थुनामा राखिया छ, जो व्यक्तिहरू थुनामा हुनुपर्थ्यो ती बाहिर छन्। के भयो?
अब
यसैले वैकल्पिकको आवश्यकता हो। त्यसैले अबको मत अब विकल्पले प्राप्त गर्ने हो, अब हामीले लिने हो, अब हामी जाने हो।
होइन, घन्टीले आफ्नो सभापति जेलभित्रै हालेर नि भोट पाउँछ त जनताको भने।
त्यो तपाईँको जहाँ राखे पनि यो देशको प्रतिशोधीहरूको विषयले कुनै असर गर्दैन। नागरिकमा सत्य कुरा बोकेर जानुपर्छ, साँचा कुरा बोकेर जानुपर्छ, देश बनाउने कुरा बोकेर जानुपर्छ, विकल्प दिने चिजहरू लिएर जानुपर्छ र आजको आवश्यकता यो हो भन्ने नागरिकलाई बुझाउन सक्ने सामर्थ्य र क्षमता भएका व्यक्तिहरू सडकमा जानुपर्छ। कसरी भोट दिनुहुन्न? ल हेर्नुहोस् न,
तर क्षमतावान नेताहरूको राष्ट्रसभामा कुनै गुन्जाइस छैन।
त्यो कसलाई भन्नुभएको?
को छ क्षमता?
आज एकेमणि नेउपाने त्यहाँको महामन्त्री बन्नुपर्ने, प्रवक्ता बन्नुपर्ने।
त्यो समयले बनाउँछ। हेर्नुहोस्, आज नै हामीले कुनै पनि चिज खोज्यौँ भने त्यो हामी कहाँ पुग्छौँ भन्दा कुठाउमा पुग्छौँ। त्यो समयले ल्याउने हो। महाधिवेशन हुँदै थियो, तर यो देशमा जेनजी विद्रोह भएर पुराना शासकहरू नखेदिकन यो देशको भाग्य भविष्य परिवर्तन हुँदैन भनेर निर्वाचनमा होमिनु पर्यो। अब महाधिवेशनको कुरामा लागेर पदतिर लाग्ने कि यो देशको भविष्य परिवर्तन गर्ने?
तपाईँहरूले महाधिवेशन गर्नुपर्ने, सुरुवातदेखि लागेको तपाईँ पार्टीको प्रवक्ता बन्नुपर्ने, आज एकेमणिकुललाई छत्र छायामा पार्टीको अगाडि फ्रन्टमै ल्याउन दिएन।
समय आउँछ, समय आउँछ, त्यो समयले ल्याउँछ होइन?
तपाईँ त।
सुन्नुहोस् न, त्यो समयले ल्याउँछ।